बान्है के कोन अथी छै? मोटर छै तोरा बेसी ऊँचा लागलै यौ।
तऽ ओ लड़कीवलाके माय बाप सब ओहिठाम घर लग पकड़ि कऽ बान्हलकै, मारलकै।
हमरा आरके भागिके बियाह करलियै, घरके लोग नहि मानैत रहै, ओहि खातिर।
मेरो घरको मान्छेलाई यसको घरको मान्छेले धेरै टर्चर गर्छ।
पहिला शरीर बन्धकको मुद्दा लिएर गए, ज्यानमाराको मुद्दा लिएर गए, त्यो अनि त्यो दुईवटा मुद्दा दर्ता गरेन। अनि हामीले भिडियो हेराउँदा त्यो भिडियो पहिला हामी यकिन गर्छु।
छोराले प्रेम विवाह गरी युवती भगाएपछि सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 8 का 45 वर्षीय गुणानन्द शाहले अमानवीय यातना सहनु परेको छ। कार्तिक 20 गते खिचिएको यो भिडियोले धेरै कुरा बयान गर्छ। गुणानन्दका छोराले जात नमिल्ने गाउँकै युवती भगाएपछि आक्रोशित युवती पक्षले शाहलाई बाटो छेकेर आफ्नै आँगनको खामोमा बाँधेर कुटपिट गरेका हुन्।
हाँ, एकरा बान्है कोन अधिकार छै? एतऽ रोकतियै, ई भागैत रहै छै सिटी रहि कऽ। नहि भागैत रहै छै। हाँ, बान्है कोन अथी छियै? बान्है के कोन अथी छियै? मोटर छै तोरा बेसी ऊँचा लागलै यौ।
गुणानन्दका 21 वर्षीय छोरा धनराज शाहले वडा नम्बर 6 की 20 वर्षीय लक्ष्मी यादवलाई भगाएर प्रेम विवाह गरेका छन्। उनीहरूले आफूहरूबीच प्रेम सम्बन्ध रहेको र एक अर्कासँग विवाह गर्ने निर्णय आफ्ना अभिभावकलाई सुनाएका थिए। तर परिवारजन उल्टो खनिएपछि दुवैजना बितेको दशैं अघि विवाह गरी गाउँ छाडेर भागेका थिए। लगत्तै युवती पक्षले आफ्नो 17 वर्षीय नाबालिका छोरी अपहरणमा परेको भन्दै प्रहरीमा निवेदन दिएका थिए। सोही निहुमा इनरुवाबाट युवतीको घर सामुन्नेको बाटो हुँदै फर्कदै गरेका बेला आफूलाई नियन्त्रणमा लिएर बाँधिएको र लात्ती तथा मुक्काले कुटपिट गरिएको सिटी सफारी कुदाएर जीविकोपार्जन गर्दै आउनुभएका गुणानन्दले बताउनुभयो।
इनरवासँ आबैत रहियै दरा लए कऽ, तऽ ओ लड़कीवलाके माय बाप सब ओहिठाम घर लग पकड़ि कऽ बान्हलकै, मारलकै।
के के बान्हलको? के के?
शम्भू यादव, उपेन्द्र यादव, अशोक यादव, सविता यादव। बचबैवला एकटा हमरे गामके सिटी लए कऽ जाइत रहै रामप्रसाद साह, वएह प्रहरीमे फोन करलकै, प्रहरी खोललकै। हँ, मुक्का लए कऽ, लाठी लए कऽ, हमर बेटीके हाजिर कर तब छोड़बो।
त तू की कहलह?
हम कहलियै हमरा छेबे नहि करै सम्पर्कमे, कतऽसँ हम खोजबै।
कार्तिक 20 गते दिउँसो 3 बजेतिर नियन्त्रणमा लिएर बाँधिएका गुणानन्दलाई लौकहीबाट पुगेको प्रहरीले 4 बजेतिर उद्धार गरेको प्रत्यक्षदर्शीले बताएका छन्। उद्धारपछि शाहलाई इनरुवा अस्पताल हुँदै नोबेल अस्पतालमा उपचार गराइएको थियो। घटनाका विषयमा कयौं पटक उजुरी लिएर जिल्ला प्रहरी कार्यालय सुनसरी जाँदा मुद्दा शाखाका मेनुका राईले उजुरी दर्ता गर्न नमानेको र उल्टै नाबालिका भगाएको भन्दै हप्काएको पीडित पक्षको आरोप छ।
पहिला शरीर बन्धकको मुद्दा लिएर गए, ज्यानमाराको मुद्दा लिएर गए, त्यो अनि त्यो दुईवटा मुद्दा दर्ता गरेन। उहाँले के भन्नुभयो भने अभद्रको मुद्दा लिएर आउनु, अनि त्यो गएपछि उहाँले त्यो मुद्दा पनि दर्ता गरेन। अनि हामीले भिडियो हेराउँदा त्यो भिडियो पहिला हामी यकिन गर्छु त्यो भिडियो सही हो कि होइन। एउटा त्यहाँ मेनुका भन्ने म्याम छ जुन महिला सेलको हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने लड्कीको 17 वर्ष पुगेको छ अनि तपाईँहरूले नै मुद्दा दर्ता गर्ने, दर्ता गरेन, निवेदन चाहिँ लियो।
उता अपहरणमा परेको भनिएकी लक्ष्मी यादव र धनराजले भने आफूहरूको उमेर पुगेको र सम्बन्धित वडा कार्यालयमा बितेको असार 29 गते नै विवाह दर्ता समेत गराइसकेको बताएका छन्। नेपाल पत्रकार महासंघ मोरङमा कार्तिक 29 गते उनीहरूले ज्यान जोगाउन आफूहरूले लुक्नु परेको बताएका थिए।
हमरा आरके समाजमे बेसी भेदभाव छै ने, समाज आरू अथी नहि करै छै जातिके।
केहन भेदभाव छै?
हमरा आरके भागिके बियाह करलियै, घरके लोग नहि मानैत रहै, ओहि खातिर कहलियै, नहि मानलकै ओहि खातिर।
हामीहरू त बिहे गरेको छौँ, तर यसको घरमा कोही मान्दैन र मेरो घरको मान्छेलाई यसको घरको मान्छेले धेरै टर्चर गर्छ। मेरो बुवाले जाँदै थियो कुनै कामले गर्दा उसलाई रोकेर घरमा बाँधेर कुटपिट पनि गरेको छ।
सो विषयमा प्रतिक्रिया दिनुहुँदै जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी केशव कुमार थेबेले घटनालाई गहन रूपमा छानबिन गरिने बताउनुभयो।
केटीलाई चाहिँ केटाको परिवारले चाहिँ भगाइदिएको भन्ने जस्ता आरोपमा त्यहाँ केही विवाद भएको र यहाँले भने जस्तै अलिकति अमानवीय व्यवहार भएको भन्ने हामीले बुझेका छौँ र उहाँहरूले आएर यहाँ निवेदनहरू पनि दिनुभएको छ र हामीले थप बुझ्नको लागि सम्बन्धित प्रहरी कार्यालयमा लाई भनिसकेका छौँ र उहाँहरूलाई हामीले लिखित रूपमा सोधेका छौँ र त्यसै क्रममा उहाँहरूले जाहेरीहरू पनि ल्याउनु भएको छ। त्यो जाहेरीहरूलाई हामीले लिएर जुन अमानवीय व्यवहार गरेको छ हामी कानुनी दायरामा ल्याउँछौँ।
यस घटनामा प्रहरीका केही कर्मचारी पीडक पक्षको दबाव र प्रभावमा परेको पीडित पक्षको आरोप छ। मानवाधिकार उल्लङ्घनको यो गम्भीर घटनाका विषयमा सम्बन्धित निकायहरू गम्भीर भएर छानबिन गर्नुपर्दछ। नवीन कर्ण, भोक्राहा नरसिंह गाउँपालिका, सुनसरी। खोजमूलक र तथ्यपरक समाचार तथा स्वस्थ मनोरञ्जनका लागि भिजुअल पोस्टलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस्।